दर्शकबिन नमस्ते, फेरि पनि स्वागत छ बिट्टु भाइ टिकटक फेसबुक युट्युब च्यानलमा। दर्शकबिन, आज हामी कालामाटी नजिकै बिरामीसँग आएको छु। गुनासो पखाउनु भयो बिट्टु भाइ, मलाई पनि समस्या भएको छ भनेर उहाँले एउटा पीडित व्यक्ति अहिले हजुरहरूमाझ आएको छ। वास्तवमा के भएको रहेछ उहाँलाई भनेर हामी हजुरहरूमाझ कुराकानी प्रस्तुत गर्न गइरहेको छु। दिदी, हजुरको गाउँ कहाँ भन्नुहोस् त, तपाईँको कुन जिल्ला हो?
मेरो माइती सिन्धुली हो र अनि मेरो चाहिँ बस्नु चाहिँ म विगत धेरै वर्षबाट यतै बसेको र अनि के अरे अहिले पहिलाको श्रीमानबाट चाहिँ मेरो डिभोर्स भइसकेको हो। नानी पनि पहिलाकै श्रीमानबाट हो र म 14 वर्षको उमेरमा मैले नानी पाइसकेको थिएँ र अहिले म 35 वर्ष लाग्यो र अनि अहिले चाहिँ म अब हाम्रो पहिलाको श्रीमानमा डिभोर्स भएको 10 वर्ष भयो र म बिरामी भएको पनि त्यति नै वर्ष भयो र 10 वर्ष भयो होला समथिङ। अनि मेरो थाइरोइड क्यान्सर भएर पनि घाँटीमा अपरेसन गरेको छु र अनि एपेन्डिक्सको अपरेसन पनि गरेको छु, पाठेघरको ट्युमरको पनि गरेको छु मैले र नगरेको मलाई न रोग नलागेको सबै कुरा लागिसकेको छ र अहिले हाम्रो डिभोर्स भएर आफ्नो आफ्नो ठाउँमा छ र छोरी मसँगै छ मैले नि र हुर्काइराखेको छु, पढाइराखेको छु र अनि अहिलेको श्रीमानको घर चाहिँ थानकोट हो र अनि हामी अहिले घर गएको छैनौँ, यहीँ बाहिरै बस्छौँ, कहिलेकाहीँ जान्छौँ। अब काम गर्नु नसके भएपछि हामीलाई राम्रो हुँदो रहेनछ र हस्पिटल लाने भर्ना गर्ने कति गाह्रो हुन्छ। अस्ति पनि हप्ता दिन अगाडि इमर्जेन्सीमा लगेर मलाई हस्पिटल लगेर रातभरि राखेर ल्याउनु भयो, सास फेर्न गाह्रो भएर। अनि भोलिपल्ट 5000 रुपियाँ तिरेर अनि हामीले पर्सिपल्ट डायलिसिस थियो, अनि भोलिपल्टै गाह्रो भएर अनि 5000 रुपियाँ तिरेर अनि डायलिसिस गराएर ल्याउनु भयो। र अनि धेरै दुःख छ, धेरै नै मैले धेरै एक वर्ष त हस्पिटलै बसेँ होला, कति पनि खान पाएन मैले हस्पिटलको बेडमा हुँदाखेरि। घाँटीको अपरेसन गर्दा त मैले भुटेको मकै मेरो दिदीहरूले मेरो दाजुभाइहरूले सहयोग धेरै गर्नुभयो। र अहिले मेरो मम्मी पनि मृगौला फेल भएर बित्नु भएको के अरे आज वैशाखबाट 5 वर्ष हुनुभयो, नत्र मेरो मम्मीले मृगौला दिन्छु भन्नुभएको थियो।
ए, तपाईँको मम्मी पनि मृगौला फेल भएको हो?
मृगौलै ड्यामेज भएर 4 वर्ष 5 वर्ष समथिङ डायलिसिस गरेर बित्नुभयो। मम्मी बिरामी नहुनुभन्दा म अगाडि बिरामी भएको थियो।